नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडकलाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल पहाड तराई मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौं, ध्यानाकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनु सुरु गरौँ आजका खास प्रस्तुतिहरू। हराउँदै गयो मानवता, रोगीलाई गरियो गाउँ निकाला, कहाँ गए संघ संस्था, डलर पचाउनेहरूको के हो त चाला। पानीको प्यास मेटिदिन राष्ट्रपतिलाई नै गुहार, 15 दिनमा पनि आएन पानी, सुक्यो जनताको मुहार। र ठेकेदारको लापरवाही 6 वर्षमा पनि बनेन पुल, सरकारी रकमको दुरुपयोग, जनता परे रणभूल। सामाजिक कुरीति र अन्धविश्वासले जेलिएको यो समाजमा एकपछि अर्को गर्दै 18औं शताब्दी बिउताउने घटना सार्वजनिक हुँदैछन्। सहर बजारका महलमा हेर्ने हो भने समाजलाई चेतनशील बनाउने ठेक्का लिएर च्याउसरी सङ्घ संस्था खोलिएका छन्। चिल्ला गाडी र डलरको मनज्ञ आम्दानी, तर सप्रिएको छैन यो समाज। त्यसैको ज्वलन्त उदाहरण हो रौतहटको बसन्तपट्टिको खेतमा एक वर्षदेखि छाप्रोमा बसेर कठिन जिन्दगी बाँचिरहेका एक वयोवृद्ध कुष्ठरोगी। जहान छोराछोरी मरेर गए, परिवारका अन्यले घरबाट निकालिदिए र समाजले पानी समेत लिन जान दिँदैन धारामा। हेर्नुहोस् त, यो बुढेसकालमा कुष्ठरोगी भएकै कारण कस्तो जिन्दगी बाँचिरहेका छन् ती वृद्ध। विश्व 21औं शताब्दीको आधुनिक रफ्तारमा अगाडि बढिरहँदा हामी कहाँ भने मानवता हराएका र अन्धविश्वासका घिनै लाग्दा घटना दोहोरिरहेका छन् र यसैको शिकार बने रौतहटको बसन्तपट्टि गाविसको नमनगराका 65 वर्षीय यी वृद्ध। यिनको नाम हो इनरदेव राम, तर आफन्त र समाज नै हराम भएपछि कुष्ठरोगले कुजिएको हातखुट्टा लिएर यो बुढेसकालमा यसरी गाउँदेखि पर खेतको एक कुनामा सामान्य छाप्रोमा टिटलाग्दो जीवन बिताइरहेका छन्। यी वृद्धलाई दैव पनि यसरी लाग्यो कि पहिलो श्रीमती मरेर गइन्, दोस्रो श्रीमती र चार छोरीलाई पनि दैवले चुडेर लग्यो। विरक्तिएर भारतमा रोजगारीका लागि जाँदा कुष्ठ रोग लाग्यो। जेनतेन उपचार गराएर भाइसँग बसे, तर अन्धविश्वासले जकडिएको यो समाजले यस्तो तिरस्कार गरिदियो कि आफ्नै भाइले करिब एक वर्ष अघि यसरी छाप्रो बनाएर वयोवृद्ध दाजुलाई घरबाट निकाला गरिदियो।
तब ये तो बात बा जे माने टोला में के दू तीन आदमी को हसला जे हिनकारा बाहर कऽ दऽ जात पानी में से झाँक देब। वही चलते माने हमरा भाई कहले जे भाई जे लड़की एगो जवान बा तिलक उलक सब दिया गेल, तो ये लंग जब लोग गांव के न बा विचार समाज के तो नहरे पर चलो वही लंग बना।
त्यसो त पीडा यतिमा मात्र सीमित छैन यी वृद्धको। यही छाप्रोमा बस्दा पनि समाजले अझै थप पीडा दिइरहेको छ। कुष्ठरोगले कुजिएका हातखुट्टा, छाप्राको यस्तो बास अनि धारामा पानी लिन जाँदा समेत गाउँलेले रोग सार्न आएको भन्दै पानी लिन जान समेत दिँदैनन्। धन्न एकजना मनकारीले यही छाप्रोसम्म पानी ल्याइदिन्छन्।
पानी भरे जाइले तो लोग गाड़ी देवले, पानी न भरे देवले जे पाट जाए।
पानी पिए में दिक्कत हो।
तो पानी एगो राजपुर के बाद तो इहे कहलन जे तले रंग न हल तो तले हमरे कल पर से ले आवा, हमरे पाट जाए।
अब तपाई आफै भन्नुहोस्, आफ्ना जहान छोराछोरीको अकालमै मृत्यु, कुष्ठरोगले थलिएको शरीर, गाउँ निकाला गरिदिएपछि छाप्राको बास, यसको पीडा कति होला यी वृद्धलाई? त्यसो त कुष्ठरोग हटाउन र कुष्ठरोगीलाई साथ दिन भन्दै च्याउसरी उम्रिएका छन् एनजीओ र आइएनजीओ, तर डलर पचाउन पल्केकाको ध्यान किन पुग्थ्यो र पीडितसम्म? होइन भने कुष्ठरोगले थलिएर इनरदेव राम जस्ता व्यक्ति हराम समाजको शिकार हुने थिएनन्, होइन त कि कसो त? राजनीति यस्तो खेल हो कि झेल भएन भने देश अनि जनता बन्छन् र झेल भयो भने नेता मात्रै मोटाउँछन्। हो, राजनीतिले सुधार्छ पनि अनि बिगार्छ पनि। त्यस्तो कुनै क्षेत्र छैन जहाँ राजनीति नछिरेको होस्। यतिसम्म कि खानेपानी उपभोक्ता समितिमा समेत राजनीति छिरेको छ र त जनता काकाकुल बन्दैछन्। प्रसङ्ग हो पाल्पाको सदरमुकाम तानसेनको। पानीको हाहाकारका कारण तानसेनवासी काकाकुल बनेका छन्। पानी तान्ने मोटर बिग्रेको हप्तौं भइसक्दा पनि मर्मत नभएपछि पानी चाहियो भन्दै जनता रित्ता भाँडाकुँडा बोकेर सडकमै ओर्लिन बाध्य भएका छन्। लौ हेर्नुहोस्, जलस्रोतको धनी देशका काकाकुल बनेका जनताको पीडा कस्तो छ त? बर्सातको समय तराईका केही भाग डुबानमा छन्, पहाडमा बाढी आएर घरै बगाएका छन्। उता देश जलस्रोतको धनी देश भनेर पगरी गुथेको छ। तर लाजै मर्दो यो दृश्य हेर्नुहोस् त, जनता भने रित्ता भाँडाकुँडा बोकेर जुलुस नै निकाली पानीको माग गर्दैछन्। यो दृश्य पहाडकी रानी भनेर चिनिने पाल्पाको सदरमुकाम तानसेनको हो। घरका धारामा 15 दिनमा त्यो पनि केही घण्टा मात्रै पानी आएपछि पानीको अभावमा काकाकुल भएका जनता आफ्नो प्यास मेट्न यसरी रित्ता भाँडा बोक्दै सडक नै झर्नु परेको छ। अहिले सास धान्ने पहिलो माध्यम हो पानी, तर त्यही पानीमा पनि राजनीति छिरेपछि अहिले तानसेन काकाकुल बन्न पुग्यो। सरकारले 2068 सालमा तानसेनको खानेपानी व्यवस्थापनको जिम्मेवारी उपभोक्ता समितिलाई सुम्पिदियो, तर त्यही उपभोक्ता समिति राजनीतिक दललाई बाँडीचुँडी कमाई खाने भाँडो भयो उता, जसका कारण जनताका घरमा भाँडाकुँडा रित्ता छन्। अहिले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलले समितिमा पद रोटी भाग लगाए झैँ लगाएका छन्, तर जनताको प्यास मेट्ने काममा भने आरोप अनि प्रत्यारोप। तानसेनमा पानी तान्ने मोटर बिग्रिएपछि मर्मत नहुँदा निम्तिएको रणाको हो यो। अहिले जनता आन्दोलनमा छन् र पानी ल्याइदेऊ भन्दै राजनीतिक दलको कार्यालय धाउँदै गुहार माग्दैछन्।
अहिले राजनीतिक पार्टीहरूले अब सम्पूर्ण अस्तव्यस्त भइसकेको छ। खानेपानी अब पम्प हेर्नुहोस्, मिसिन हेर्नुहोस्, सबै कर्मचारी तन्त्र हेर्नुहोस्। अब राजनीतिक पार्टीले अब दुविधा नरहेर ठोस एउटा निर्णय ल्याएर यो तत्कालै समाधानको उपायतिर निकाल्नुपर्छ। यदि यस्तै गर्ने भने, यस्तै खेत चाकरी गर्ने भने भोलि बिहान तानसेनमा ठुलो दुर्घटना हुन्छ। हेर्नुहोस्, ठुलो यत्रो भयावह तपाईँको काकाकुलको स्थिति देखा पर्दछ।
आज 15 दिनमा आयो। उहाँहरूसित भन्दा एक दुईजनासित भेटेर होइन पानी के भयो भनेर भन्दा उहाँ के भन्नुहुन्छ, धारा धेरै बाढियो नि म्याडम भनेर भन्नुहुन्छ। ए बाबा 15 गुणा बढी बाढिया त होइन नि, त्यो बेलाको धारा र अहिलेको धाराको सङ्ख्या 15 गुणा बढी भयो त। 15 दिनमा एक दिन त्यो पनि बिना फोर्सको लुतुर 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 के चाहिँ के भयो चाहिँ पानी आउँछ। भयो के त आखिरमा कहाँनिर यो कमी कमजोरी आयो?
यति मात्र कहाँ हो र, केही दिन अघि त जनताले तानसेनको प्यास मेटाइदिन पर्यो भन्दै सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाइसके। तानसेनमा हाल दैनिक 25 लाख लिटर पानी चाहिन्छ जनताको प्यास मेट्न, तर अहिले मुस्किलले 6 लाख लिटर मात्र उपलब्ध छ।
खानेपानी वितरणमा समेत राजनीतिले गति छाडेपछि अरू के को नै आश गर्ने त अब जनताले, होइन भने कसले मेटाइदेलान् त अब तानसेनवासीको पानी प्यास? जन जनको प्रश्न सम्बन्धित निकायलाई। अव्यवस्था र बेथितिले जरो गाडेको यो मुलुकमा के नै गतिलो छ र? जता हेरु त्यतै भ्रष्टाचार, ढिला सुस्ती र मनपरी तन्त्रको जालो झाँगिरहेको छ। अझ विकास निर्माणको काम हेर्ने हो भने त यस्तो अवस्था छ कि न जिम्मा लिनेले काम नै राम्रोसँग गरेका छन्, न त जिम्मा दिनेले आफ्नो भूमिका निर्वाह नै गरेका छन्। र त 6 वर्षसम्म पनि एउटा पुल निर्माण नहुँदा कसैको टाउको दुखेको छैन अहिलेसम्म। प्रसङ्ग लमजुङको पूर्वी भेगलाई जोड्ने दोर्दी खोलाको पुलको हो। 3 वर्ष अगाडि नै निर्माण सम्पन्न गर्नुपर्ने पुलको अहिले बल्ल आएर पिल्लर मात्र ठड्याइएको छ। सरकारले छुट्याएको बजेट ब्याजमा लगाएको भए मात्रै त्यो ब्याजले अहिलेसम्म अर्को सानोतिनो पुल निर्माण भइसक्थ्यो। तर सरकारी रकममा पौडी खेल्न पल्केका ठेकेदारका कारण विकास होइन, सर्वत्र विनाश मात्र भइरहेको छ। हेर्नुहोस् त अल्पत्र परेको यो आयोजना। विकास निर्माणमा हुने ढिला सुस्ती र मनपरी तन्त्र यतिसम्म भएको छ कि त्यसको वर्णन लाग्दैछ शेषनागले पनि गर्न सक्दैनन् होला सायद। एउटा मोटरेबल पुलको निर्माण 6 वर्षमा पनि हुँदैन भने अब तपाईँ आफै भन्नुहोस्, यस्तो पाराले समृद्ध नेपालको सपना कसरी पुरा होला? प्रसङ्ग पूर्वी लमजुङको दोर्दी खोलामा निर्माणाधीन अवस्थामा रहेको नौथर सेरा जोड्ने मोटरेबल पुलको हो। 6 वर्ष अघि सुरु गरिएको निर्माणको काम अहिलेसम्म पनि सम्पन्न हुन सकेको छैन, कारण ठेकेदारको मनपरी। दोर्दी पारीका एक दर्जन बढी गाउँ विकास समितिहरू यही पुल निर्माण नहुँदा दुर्गमको उपमा पाएर बसेका छन्। कस्तो अचम्म, 6 वर्ष लगाउँदा पनि बल्ल तल्ल खोलामा पुलको पिल्लर मात्र ठडाइएको छ। राजधानीबाट बल्ल तल्ल छुट्टी मिलाएर आफूलाई निर्वाचित गर्ने जनतालाई अनुहार देखाउन गएका सांसद लालबहादुर तमु जब खोलामा पुग्छन् तीन छक खान्छन् ठेकेदारको काम गर्ने पारा देखेर।
काम गर्ने ठेकदारकै पनि समस्या हो, किनभने उहाँहरूले 10 ठाउँमा काम गर्नुहुन्छ, 10 ठाउँमा काम गर्दाखेरि एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा गर्दै गर्दै समय झर्किन्छ। त्यस कारणले यो एउटा कुरा नीतिकै समस्या, अर्को कुरा चाहिँ ठेकदार दिने, ठेक्का दिने समस्या र टाइममा समस्या, के अरे ठेक्का दिएर टाइममा काम गर्ने भन्दा नि कसले ठेक्का पाउने र कहिले गर्ने भन्ने कुरा मात्रै ठुलो भएको छ। त्यस कारणले गर्दा यो अल्पत्र चाहिँ हाम्रो।
6 वर्ष अघि 5 करोड रुपैयाँको लागतमा निर्माण सुरु गरिएको थियो पुलको, तर आधा दर्जन वर्षमा 3वटा पिल्लर मात्र बन्नुले घामझैँ छर्लङ्ग हुन्छ नि ठेकेदार नै दोषी हो भनेर। तिथि मितिकै कुरा गर्ने हो भने पनि 2070 असार मसान्तसम्ममा पुल निर्माणको काम फत्ते भइसक्नु पर्ने हो, तर तोकिएको मिति सकिएको पुरापुर 3 वर्ष नाघिसक्यो। ठेकदार कम्पनी सपना जय बाबा जेबीले यो 3 वर्षमा खोलामा 3 ठाउँमा 3 पटक पुलको पिल्लर राख्ने भन्दै खाडल खन्यो। त्यसो त विकासे काममा खबरदारी गरेर ठेकेदारलाई तह लगाउने स्थानीय नेताहरू लाजै नमानी यो भन्छन् कि ए ठेकेदारले सिन्को भाँचेर दुई गरेको रहेनछ।
एकचोटि खाल्टो खने जस्तो गर्ने, पुर्ने गर्दा गर्दै यत्तिको स्टेजमा पुगेको छ र अझ पनि काम नगरेको हुनाले यो रद्द भएको भन्ने मैले सुनेको छु। र यस्ता ठेकदारहरूलाई कडाभन्दा कडा कारवाही गरेर छिटोभन्दा छिटो अर्कोलाई नियुक्त गरेर यो पुल बनाउनु पर्छ, किनकि यो पुलसँगै यो दोर्दी कोरिडोरमा हाइड्रोहरू बन्नेवाला छन्, जबकि 20 अरबको लगानी यो पुलमा अड्किएको छ। 20 अरबभन्दा बेसी लगानी हाइड्रोमा लगानी हुँदैछ भने पुरा जनताहरू पनि यो पुलले गर्दाखेरि पछाडि परेको छ।
उता यो पुल निर्माण भएका भए अहिलेसम्म दोर्दी कोरिडोरका जलविद्युत आयोजनाहरूको काम सुरु भएर पनि सम्पन्न हुने अवस्थामा हुने थियो। अब त यस्तो भइसक्यो कि जिल्ला विकास समितिले जति ताकेता गर्दा पनि काम अगाडि नबढेपछि बाध्य भएर ठेक्का प्रक्रिया नै रद्द गर्ने तयारीमा लागेको छ।
यो पुल चाहिँ समयमै सम्पन्न हुनुपर्ने तर ठेक्का प्रथाको जुन कारण छ नि, यो कारणले गर्दा पुलको सम्पन्नतामा ढिलो भएको छ। यस कारणले यसको नियमलाई परिवर्तन गर्दै समयमा काम नगर्नेलाई दण्डित गर्ने विधिलाई व्यवस्थापन गरेर पुललाई छिटो सम्पन्न गर्नुपर्छ।
यसरी पूर्वी लमजुङको नाकाको रूपमा रहेको दोर्दी खोलाको पुल 6 वर्षदेखि अल्पत्र छ र अल्पत्र भएका छन् त्यस क्षेत्रका जनताले देखेका सपना पनि। आखिर कसले हो त विकासलाई विनाशमा परिणत गरी राज्य कोषको ढुकुटी कुम्ल्याउने ठेकेदारको पाता खुस्काउने? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सुझाव, गुनासा र सल्लाहहरू राख्न सक्नुहुन्छ। हवस् त अफ the बिटको यही बिटमा रौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।